नमस्ते सम्पूर्णमा र धन्यवाद तपाईँलाई पनि। मेरो नाम दुर्गा रानामगर, सँगसँगै कलाकारिता तथा नृत्य पनि गर्छु म। यो फिल्डमा चाहिँ म चाहिँ अब लगभग सानैदेखि गर्थेँ। अब सानैदेखि नै अब रुचि इन्ट्रेस्ट भइरहेको, अनि एकदम सानैबाट गर्दाखेरि चाहिँ लगभग अब भनौँ न 11-12 वर्ष भइगयो भनौँ। तर अब त्यस्तो केही उ त छैन मेरो, अलिकति त्यो अलिकति डान्सहरूतिर गर्दा गर्दै अब यसरी अब कलाकारी क्षेत्रमा पनि भर्खरै गर्दैछु।
यो म्युजिक भिडियो हजुरको कति हो? कतिवटा
भर्खरै सुरुवात हो भनौँ, होइन भर्खरै सुरुवात हो।
पहिलो हो?
भर्खरै मैले चाहिँ अब 6वटा जति गरेँ भनौँ।
महिलाहरूलाई गीत सङ्गीत क्षेत्रमा जान बित्तिकै कुनै पुरुषसँग नाम जोडिदिने त्यो हामी कहाँ छ होइन अहिले पनि। तपाईँले चाहिँ के के च्यालेन्जहरू भोग्नु पर्यो?
त्यस्तो केही पनि परेन। अब म त अब खास अब डान्स क्षेत्रमा हो नि त, त्यो डान्स पनि मैले फेरि त्यस्तो अब एक्स्ट्रा मैले त्यो भन्दा पनि मैले आफ्नो कल्चरलाई बढी प्राथमिकता दिन्छु। अनि एक्स्ट्रा मैले त्यो अहिले अरू डान्सहरूमा चाहिँ म त्यति एभाइलेबल त्यति गरेको छैन, मेरो त्यति फिल्ड छैन। अनि त्यति मलाई यस्तो सानैबाट त्यति मलाई त्यस्तो केही प्रेसर भएन, त्यस्तो अरूको नामबाट जोडिने यताउति। यसै अब कलाकारी क्षेत्रमा मैले म्युजिक भिडियोतिर मैले यो गरे पनि कसैले मलाई त्यसरी गर्नु भएन, सबैले राम्रै रूपमा लिनुभयो।
कुन कल्चरल डान्स भन्नुभयो हजुरले, कुन कुन डान्स गर्नुहुन्छ?
कल्चरल डान्स भन्दा सबै एकदम सबै आफ्नो आफ्नै समुदाय, मगर समुदायदेखि लिएर थारूदेखि लिएर थुप्रै नेपालमा सबै मैले गरिरहन्छु।
सो कौडा, टप्पा, झ्याउरे।
टप्पा सबै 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 हजुर, झ्याउरे सबै
तपाईँको फ्यामिली कति सपोर्टिभ हुनुहुँदो रहेछ, यसले चाहिँ तपाईँलाई कतिको इन्करेज गर्छ काम गर्नमा?
एकदम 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 सपोर्ट गर्छ। त्यस्तो मलाई अब अरूहरूको त अब बिचरा अब कसैको रिक्वेस्ट गर्नुपर्छ नि त, अब पर्मिसन लिनुपर्छ। मैले हेरिरहेको हुन्छु कति मेरो साथीहरू, आफ्नो सानसानो भाइ बहिनी ठुल्ठुलो कस्तो अप्ठ्यारो गरेर होइन घरबाट लुकेर हिँडिरहेको हुन्छन् यस्तो प्रोग्रामहरूमा। म चाहिँ त्यसरी भन्न पर्दैन, लुकेर हिँड्न पर्दैन, एकदम फ्रिडम भएर हिँडिरहेको हुन्छु। त्यही भएर एकदम खुसी लाग्छ, एकदम सपोर्टिभ हुनुहुन्छ।
तपाईँलाई अब यही फिल्डमै काम गरिरहन मन छ कि के छ? अब काठमाडौँ जानु मन छ कि यहीँ नेपालगञ्जमै बसेर गर्न मन छ?
अब खै हेरौँ, अब समयले साथ दिएअनुसार अब गरिरहेको छु। अब सबै भगवान्माथि छ। अब पढाइ पनि आफ्नो ठाउँमा छ। अब म आफ्नो अब ब्याचलर रनिङ भइरहेछ मेरो। अब पढाइ पनि सँगसँगै लिनुपर्छ भन्नुहुन्छ। अब भनेपछि अब म पनि अब कलाकारी क्षेत्रमा चाहिँ सानैदेखि अब कन्टिन्यू अब पहिला पहिला रहरे रहरे लाग्यो, अब अहिले चाहिँ अब छोड्न सकिन्न।